कसको मेला जान्छौ पख त पख त भन्दै भन्दै आउनुभयो, हतार हतारसितै आउनुभयो र ट्याक्क मेरो यो चाहिँ नि क्या अरे यो मेरो शिरमा हात राख्नुभयो उहाँले। छोरो मैले पनि देखेँ, मेरो बुवाले पनि देख्नुभयो। कस्तो चिज देखेँ भन्नु होला भने हामी ठ्याक्कै त्यो सोलीको आकार भएको, उँधो यस्तो चाहिँ गोलो आकार भएको ठुलो ठुलो फेरो, मासतिर चाहिँ यस्तो चुल्लिएर गएको चाहिँ सानो सानो फेरो। जबै त्यो अहिले तपाईँको यो बालेन ठेला भनौँ न, बालेन ठेलाले होटल गरेर बस्नुभयो, बालेन ठेला बालेन ठेला भनिन्छ। साइकलमा चाहिँ मैले ट्याक्क रोकेको थिएँ, ऊ जुर्को उठेर हिँडिहाली।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी यहाँहरू सामु हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूका लागि त्यस्तै रहस्यमय, डरलाग्दा, अनौठा, अलौकिक घटनाहरूको खोजी गर्ने क्रममा अहिले भने हामी आइपुगेका छौँ तनहुँको सुर्के चौतारा भन्ने स्थानमा र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। एकजना दाईको घरमा आइपुगेका छौँ र उहाँसँग पनि त्यस्ता आफ्नो जीवनमा धेरै अलौकिक घटनाहरू, डरलाग्दा घटनाहरू, तर्साउन दिएका भूता घटनाहरूको अनुभव उहाँसँग रहेको छ। तिनै अनुभवलाई खोतलेर आज हामी यहाँहरू सामु जस्ताको जस्तै उहाँकै आवाजमा, उहाँकै मुखबाट र उहाँकै शब्दमा पस्कने कोसिस गर्दैछौँ। पक्कै पनि स्वीकार्नुहुनेछ र यहाँहरूसँग पनि यस्ता अनुभवहरू छन् भने सधैँ जस्तै यहाँहरूले हामीलाई हाम्रो नम्बरमा कल गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300। यसमा हाम्रो भाइबर पनि छ र वाट्सएप पनि छ। यहाँहरूले त्यो दुईवटै एप मार्फत पनि, भाइबर र वाट्सएप मार्फत पनि हामीलाई मेसेज वा डाइरेक्ट कल गर्न सक्नुहुनेछ भन्दै हामी हाम्रो यो आजको विषयवस्तुतर्फ हामी प्रवेश गर्न जाँदैछौँ र सर्वप्रथम हाम्रा सम्पूर्ण प्यारा दर्शकहरूलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजको अतिथिलाई पनि हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, एकदम आराम।
आराम हुनुहुन्छ? हाम्रो कार्यक्रम हामी सुरु गर्दैछौँ तपाईँको सानो परिचयबाट। तपाईँको परिचय राखिदिनु होला, तपाईँको शुभ नाम?
हजुर, मेरो शुभ नाम भन्नुपर्दा मलाई यो गामघरमा सबैले जानकारी भएको नाम शिव अर्जेल भनेर चाहिँ बुझिन्छ।
हजुर
भने मेरो कुनै सरकारी काम अथवा कुनै नागरिकता वगेरा यताउति काम गर्नुपर्ने नाम भएको मेरो नरबहादुर छेत्री भनिन्छ। दुईटा नामले पुकारिएको हुन्छ।
हजुर
र मेरो जन्म यसै यहीँ बानियाटार लगायत बेल भन्ने भैँसीगोठमा नै हो।
हजुर
अनि मेरो माता पिता चाहिँ उहाँहरू स्वर्गीयवास भइसक्नु भएको छ।
हजुर
र म चाहिँ अहिले आफ्नो यस्तै खेती किसान गृहस्थीहरूमा र अलिअलि आफूले बुझेका धार्मिक क्षेत्रहरूमा काम विषयहरू गरेर अब भनौँ जीवन गुजारा गर्दैछु भन्नु पर्यो।
हजुर हजुर। एक किसिमले आफ्नो जीविकोपार्जनको लागि कृषि पेसामा आबद्ध हुँदाहुँदै सामाजिक काममा पनि तपाईँ सक्रिय हुनुहुन्छ। तपाईँको शब्दबाट हामी यसरी बुझ्छौँ, होइन त?
हजुर हजुर।
अब सुरु गरौँ हामी हाम्रो विषयवस्तुतर्फ हामी प्रवेश गर्न जाँदैछौँ। तपाईँको जीवनमा घटेका त्यस्तै डरलाग्दा रहस्यमय अनौठा घटनाहरू, तर्साउन दिएका घटनाहरू र केही तपाईँसँग घटेका त्यस्ता दिव्य घटनाहरू छन्, होइन? त्यस्ता घटनाहरूको हामी तपाईँको स्मृतिमा रहेसम्म ती सबै कुराहरूलाई एकदम विस्तृत रूपमा तपाईँले राखिदिनुहुन्छ भन्ने आशासहित हामी तपाईँको सामु उपस्थित छौँ।
सुरु गरौँ, विषयवस्तुमा प्रवेश गरौँ। तपाईँसँग पहिलो घटना कति वर्षको उमेरमा, कहाँ, कहिले घट्यो, त्यहाँदेखि सुरु गरौँ।
हस्, मैले बुझेअनुसार र यो कतिको विश्वास लिने कतिको विश्वास नगर्ने भन्ने कुराहरू छन् र कतिपय मान्छेले विश्वास गर्छन्, कतिपय मान्छेले विश्वास गर्दैनन्। मेरो चाहिँ नि विषयमा र मेरो चाहिँ नि भनौँ मेरो ममाथि परेका घटनाहरू मैले यो लामा झाँक्री डाइने बोक्सी भन्ने कुराहरू चाहिँ नि कता कति गरेको सुन्थेँ। के होला, कस्तो होला, ए बोक्सी भनेको के हो, लामा भनेको के हो भन्ने कुराहरू चाहिँ मैले अलिअलि मोटामोटी यसो चाहिँ नि आफ्नो मनको विचारमा मात्रै चाहिँ सोध्थेँ।
हजुर।
तर म एक दिन कस्तो भयो भनेदेखि म त्यतिखेर त्यही 15बाट 16 वर्षको उमेरमा थिएँ होला।
हजुर।
अनुमान।
हजुर।
र गाम बेसी अब मेला पाता दाउरा घाँस गर्ने चाहिँ हाम्रो जीवन थियो। र त्यतिखेर कस्तो भयोदेखि भने म बेल भन्ज्याङ भन्ने ठाउँबाट बनियाटार भन्ने ठाउँमा चाहिँ नि मेला जेठ यिनै जेठ महिनामा घैया गोड्न भनेर चाहिँ नि गाउँतिर गइरहेको समयमा म बेल भन्ज्याङबाट चाहिँ नि खोला तर्ने समय परेको थियो। त्यो समयमा एकजना मान्छे उताडी आइरहनु भएको थियो, रोटै रोट। उहाँले ए बाबु ए बाबु ए बाबु पर्खे त कता जाने हो भने, म मेला जाने हो हजुर भनेर भने। कसको मेला जान्छौ पख त पख त भन्दै भन्दै आउनुभयो, हतार हतारसिँदै आउनुभयो र ट्याक्क मेरो यो चाहिँ नि क्या अरे यो मेरो शिरमा हात राख्नुभयो उहाँले। मैले भने कि हजुरले मेरो शिरमा त हात किन राख्नु भएको भन्दा, बाबु त म अलिकति हतारमा छु, त्यही भएर तिमी कहाँ जान लाग्यो भनेर चाहिँ यसो चाहिँ सोधपुछ गरेको बाबु भन्ने कुरा गर्नुभयो। त्यसपछि चाहिँ नि म मेला जाने हो भने म आफ्नो तालले हिँडेँ, उहाँ आफ्नै तालले हिँड्नुभयो। अनि म जब त्यो छिर्कान खोला तरेर चाहिँ नि अलि अलि पारी भेगमा चाहिँ नि त्यही चान्चुन 100 मिटर जति अगाडि बढेको के थिएँ, त्यहाँबाट मलाई आफ्नो शरीरबाट ज्वरो आउन सुरु भयो। टाउको दुख्ने, भित्रबाट मतमत्या जस्तो हुने, कता कता बसौँ कता कता उठौँ जस्तो हुने, त्यस्तो चाहिँ नि भयो मलाई। र मैले अनि त्यहाँबाटै म मेला जान्छु र काम गर्न सक्छु भन्ने मैले चाहिँ त्यो मलाई चाहिँ त्यो ठ्याक्कै भन्नुपर्दा म त्यहाँ त्यो ठाउँमा पुग्न सकिनँ। म फिर्ता भएँ। मेरो एकदम म कतिखेर घर पुगौँ भन्ने जस्तो भएर म आफ्नो घरमा चाहिँ नि छिटो छिटो घरमा आइपुगेँ र अनि मेरो बाबालाई भने कि मैले बुवा मलाई एकदम चाहिँ ज्वरो आयो, ज्वरो आउनु लाग्यो, टाउको दुख्ने, ज्वरो आउने, मलाई भित्रदेखि चाहिँ एकदम मतमत हुने भएर चाहिँ आइरहेछ भनेको थिएँ। अनि मेरो बुवाले आफ्नो घरको कुलदेवता भन्ने देवता खेलाउनुहुन्थ्यो, अनि मण्डली देवता भन्ने खेलाउनुहुन्थ्यो, बाजे बजै भनेर मानिन्छ उहाँहरूलाई। अहिले पनि हामी पूजा गर्छौँ, कुलको पूजा गर्छौँ, मन्दलीको पूजा गर्छौँ। मन्दलीलाई पनि आफ्नो कुलको सरायमा पूजा गरेको गर्छौँ हामीले। मेरो कान्छा भाइको अङ्गमा खेल्छन् ती देवताहरू। र मेरो बुवालाई चाहिँ गटटटट देवता आएर यस्तो मलाई चाहिँ यस्तो च्याप्प नारीमा समातेर कसले छोएको थियो तँलाई ए भन्नुभयो। मलाई एउटा यस्तो मान्छेले छोएको थियो कि वृद्ध वृद्ध मान्छेले छोएको थियो। मेरो टाउकामा यसरी हात राखेको थियो, कता जानु लागेको के गरेको भनेर सोधपुछ भएको थियो। अनि त्यसपछि मैले यस्तो यस्तो भने कि म मेला जाने हो, म मेला जान लागेको भने। अनि त्यहाँदेखि ल त ल बाबु भनेर चाहिँ त्यो मान्छे गयो। त्यसपछि मलाई यस्तो यो हाल भयो भनेर मैले भनेपछि बुवाले सिधै त्यो मान्छे, अब मैले उहाँको नामहरू भन्न त अब त्यो नभनौँ होला, नाम भनेर चाहिँ अब साध्य छैन।
गाह्रो हुन्छ। हजुर।
अब त्यो मान्छेले यस्तो बनायो कि मेरो बुवा दौडेर त्यो मान्छेको घरमा जानुभयो। त्यो मान्छेलाई सिधै समातेर ल्याएर मेरो घरभित्र ल्याएर अनि त्यसपछि तैँले यो नातिलाई चाहिँ किन यस्तो गरेको, तैँले यस्तो गर्नुहुन्छ, तिमी आफ्नो मान्छे भएर अनि आफ्नो चाहिँ यस्तो चाहिँ बालबच्चालाई यस्तो काम गर्ने हो भनेर भन्दाखेरिमा उहाँले के भन्नुभयो भने मेरो बुवासँग, ओहो बाबु माइला, म त्यतिखेर मेरो चाहिँ एकदम चाहिँ मलाई तातुल भएको थियो। मसित यो चाहिँ अलिकति सेनाहरू छन्, कहाँ छोडौँ कहाँ छोडौँ कहाँ छोडौँ कहाँ छोडौँ भइरहेको थियो। ठ्याक्कै नाति फेला पारेँ मैले। नातिलाई चाहिँ मलाई अझ अचानक मैले नातिलाई चाहिँ मैले यस्तो गर्नु पऱ्यो बाबु, मलाई माफ गरिदे र मलाई यत्रो एउटा चाहिँ फुको चल्ला, कुखुराको चल्ला चाहिँ नि मलाई दे, त्यो कुखुराको चल्लाको पैसा नि मै तिर्छु, नातिलाई म भर्खरै चाहिँ सन्चो बनाउँछु, मेला जाने भात खाने जम्मै बनाउँछु, माइला गल्ती भयो भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
बुवाले बेसरी झपार्नु भयो त्यति बेला।
अनि उहाँ मेरो बुवाले हजुर एकदमसित झपार्नुभयो, त आफ्नो मान्छेले यस्तो गर्ने हो, मेरो बच्चा काम गर्न हिँडेको बच्चालाई यस्तो बनाउने हो भनेर चाहिँ बुवाले बेसरी झपार्नुभयो। त्यहाँपछि ल उहाँले के गर्नुभयो भनेदेखि हाम्रो त हामी त खेती किसानमा बसेको मान्छे, अनि कुखुराका चल्ला अब आमाले पाल्नु भएको घरैभरि थिए, 25-30वटा चल्ला कुखुरा चाहिँ हाम्रो घरमा कहिले खाली हुन्थेन। र अनि आमाले च्यापा कुखुराको चल्ला समातेर यत्रो चल्ला समातेर ल्याएर चाहिँ नि लो बाजे भनेर चाहिँ दिनुभयो। र उहाँले चाहिँ मेरो आमाले बाजे नै भन्नुहुन्थ्यो उहाँलाई, चिनाजानी भएको मान्छे हुनुहुन्छ उहाँ। तर अनि उहाँले के गर्नुभयो भने त्यो कुखुरा अनि मासुको गेडा, चामल, कपास लगायत बेसार, यी 3-4 चिजहरू चाहिँ नि उहाँले चाहिँ माग्नुभयो। अनि आमाले दिएपछि उहाँले चाहिँ नि मलाई त्यो अक्षताले हान्ने, अनि त्यहाँदेखि त्यो यसरी फुक्दिने, अनि त्यो कुखुराको चल्लाले यस्तो यताबाट टाउकोबाट यसरी कोर्दै तल झार्ने, कोर्दै तल झार्ने 6-7 फेरा, अनि एक तोली बाचा, दुई तोली बाचा, तीन तोली बाचा भनेर चाहिँ नि सात फेरासम्म घुमाउने गरेर त्यो कुखुराको चल्ला अलग राख्नुभयो। र अनि के गर्नुभयो भनेदेखि मलाई परेको घटना के उहाँले गरेको त्यो काम त्यस्तो गर्नुभयो, मलाई चाहिँ परेको घटना उहाँले त्यसै त्यस्तो गर्नुभयो।
हजुर।
मेरो दिमागमा त्यो घुसिरह्यो, साँच्चै बोक्सी मसान भनेको त हुँदो रहेछ भन्ने कुरा मलाई त्यतिखेर एकदम मेरो दिमागमा घुसिरह्यो क्या हेर्नुहोस्।
हजुर।
अनि त्यहाँबाट उहाँले के गर्नुभयो भनेदेखि माइला अब तेरो मेरो बाला अर्जेल माइला भनेर भन्थे, अहिले पनि अर्जेल माइलाको छोरा हुन्छ तपाईँ भनेर भन्नुहुन्छ। त्यतिखेर अब तेरो सन्तानमा सातौँ जन्मसम्म मैले छुने छैन, अब म मरेर गए पनि मेरो सन्तानलाई म सबै कुराहरू यो गर्न हुँदैन, गल्ती काम गर्न हुँदैन, यो चिज भए पनि हामीले चाहिँ नराम्रो प्रयोग गर्न हुँदैन, यसको साधन चाहिँ नि राम्रो ठाउँमा मात्रै गर्नुपर्छ भनेर सिकाउँछु। माइला मलाई चाहिँ नि माफ गरिदे, यो नातिलाई मैले अब सन्चो हुन्छ एकछिनपछि भनेर उहाँले चाहिँ नि अनि त्यहाँदेखि चाहिँ जस्तो उहाँले भन्नुभयो त्यस्तै अनि त्यो कुखुराको चल्ला चाहिँ नि उहाँले छोपेर अनि आफू लिएर जानुभयो। मलाई चाहिँ त्यो अक्षताले यसरी हानेर ल दोलो भयो दोलो भयो, यसलाई छोडिदे है, अब आफ्नै पासमा जा भनेर उहाँले त्यो भनेको मैले जम्मै सुनेको छु। मलाई ज्वरो आइरहेको थियो, ठ्याक्कै त्यसको चान्चुन मलाई 10 मिनटबाट 15 मिनटभित्रमा मलाई सन्चो भयो हेर्नुहोस् है।
ए हजुर।
मलाई मेरो ज्वरो पनि हट्दै गयो, मेरो टाउको दुख्ने पनि हट्दै गयो, त्यो मलाई वाक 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 हुने पनि हट्दै गयो। ठ्याक्कै एकछिनपछि मलाई चान्चुन 1 घन्टापछि मलाई भोक लाग्न थाल्यो, जस्तो भनेको थियो त्यस्तै भयो क्या, मलाई भोक लाग्न थाल्यो। अनि त्यसपछि अनि त्यहाँदेखि बाले भन्नुभयो कस्तो भयो बाबु तँलाई भन्नु, अहिले मलाई सन्चो भयो बुवा, ठिक छ मलाई अब सन्चो भयो भनेर। अनि त्यहाँदेखि यो मरिमसान हो अथवा डाइने बोक्सीमा बोक्सी के हो त्यो कुरा त मैले भन्न सक्दिनँ, तर यस्तो हुँदो रहेछ, लाग्दो रहेछ, छोड्दो रहेछ, मन्त्र पनि हुँदो रहेछ भन्ने कुरा पुरा विश्वास गरेँ मैले, एकदम एकदम पुरै मैले एकदम यो म विश्वास गर्थिनँ यो कुरालाई, हेर्नुहोस् ए त्यस्तै होला भन्ने कुराहरू गर्थेँ, तर मलाई चाहिँ एकदम सत्य घटना, त्यो चाहिँ रियल घटना के, त्यो कतै छलछाम भएकै कुरै हुँदै होइन, एकदम भएको कुरा।
तपाईँले त्यति बेला आफैले अनुभव गर्नुभयो होइन पहिलो घटना? हजुर हजुर हजुर।
मैले एउटा कुरा यो पऱ्यो मलाई
एक त तपाईँ आध्यात्मिक मान्छे हुनुहुन्छ आफै होइन, धर्म कर्ममा लीन मान्छे व्यक्ति हुनुहुन्छ, अनि तपाईँले त्यस्तो झुटो बोल्ने कुरै भएन।
छैन।
हामीले तपाईँसँग सबै बुझेर होइन सबै तपाईँको यी अनुभवहरूलाई जस्ता जस्तै अहिले रेकर्ड गर्दैछौँ। त्यसै गरी तपाईँको दोस्रो घटनातिर लागौँ।
योभन्दा त्यो घटनाभन्दा पहिला सानै थिएँ म, बुवाको पछि पछि हिँड्थेँ। यो धारपानी खोलो भनेर भनिन्छ त्यसलाई, मेरो घरदेखि ठ्याक्कै पारी धारपानी खोलो भन्ने छ। अनि त्यसलाई तल्लो टार जाने बाटो हो भनेर भनिन्छ।
हजुर।
त्यहाँ हाम्रो बाउछोरा के थियो भने मेरो बुवाले सिकार खेल्नुहुन्थ्यो, त्यो के अरे काठे बन्दुक, काठे बन्दुकको चलन थियो। मेरो बाउको लाइसेन्स थियो, लाइसेन्स पनि थियो। अनि बुवाले त्यो बन्दुक कहिले छोड्नुहुन्थेन, साँझ बिहान त्यो बन्दुक लिएर हिँडिरहनु हुन्थ्यो। अनि म पनि बाउको पछि पछि हिँड्थेँ। एक दिन के भयो भनेदेखि अब हामी पल्लो बेसी भन्ने भन्छ, त्यो तल्लो टारभन्दा उतापट्टिको फाँटलाई तल्लो फाँट भन्छ। त्यहाँ चाहिँ नि एउटा जिम्मलको घरमा जाने धान लिन बिहानै बलाखा बाबु त मसित जान्छस् भन्नुभयो बुवाले। ल जाऊँ भनेर चाहिँ गइयो। छिर्कान खोला तरेर पारिपट्टिको भेगमा गएपछि त हाम्रो अगाडि बाटोमा के चिज हामीले देख्यौँ भने बाउ छोरो मैले पनि देखेँ, मेरो बुवाले पनि देख्नुभयो। कस्तो चिज देख्यौँ भन्नु होला भने हामी ठ्याक्कै त्यो सोलीको आकार भएको उँधो यस्तो चाहिँ गोलो आकार भएको ठुलो ठुलो फेरो, मासतिर चाहिँ यस्तो चुल्लिएर गएको चाहिँ सानो सानो फेरो, सोलीको आकारमा भएको तपाईँको यता पनि झल्लर यता पनि झल्लर, पुरै चाहिँ भुत्तो, एकदम भुत्तको रूपमा देखाइ पर्यो त्यो। अनि त्यहाँदेखि मैले भनेको बुवालाई के हो यो भनेको, बुवाले नडरा है, मरी मसान भूत पिचास भनेको यिनै चिज हुन्छन् बाबु, नडरा, केही पनि हुँदैन, उसले पनि आफ्नो बाटो हिँड्न लागेको हो, अनि हामी पनि आफ्नो बाटो हिँड्दै थियौँ। अब यो अचानक हामी जम्का भेट भइयो, उसले हामीलाई केही पनि गर्दैन, तर डरायो भने उसको चाहिँ हावा लाग्छ, तर नडरा भन्नुभएको थियो मेरो बुवाले। अनि हामीले चाहिँ साँच्चै अब त्यो म त बुवाको साथमा थिएँ, डराउने कुरो भएन। अब त्यो साह्रै कुरो पनि बुझेको थिइनँ भनौँ, अलिक सानै थिएँ। अब त्यो आँखाले देखेको मात्रै कुरा बुझिन्थ्यो त्यतिखेर, अर्थ कुरा त्यो ठुल्ठुलो कुराहरू सोध्न सक्ने चाहिँ भइरहेको थिएन भन्नुपर्छ। अनि त्यतिखेर त्यो चाहिँ कसरी कस्तो तरिकाले चाहिँ नि गायब भयो भन्दाखेरिमा हजुरलाई मैले एउटा भनौँ मैले देखेको कुरा ठ्याक्कै मेरो हामी यहाँबाट चाहन्छौँ कति फिट भन्ने कि कति मिटर, 10 मिटर भनिदिउँ ल, अनुमान 10 मिटर त्यो थियो, 10 मिटर वर हामी थियौँ।
हजुर।
बुवाले अनि त्यहाँदेखि मेरो बुवाको चाहिँ एकदम ठुलो स्वर थियो, बलियो पनि हुनुहुन्थ्यो,
हजुर।
गरेर चाहिँ कराउनु भएको त्यो कतापट्टि चाहिँ लाग्यो भन्ने कुरा त्यो यादै भएन क्या। ठ्याक्कै चाहिँ एकदम या त उसले हामीलाई छल गर्यो या के गर्यो, त्यस्तो चाहिँ नि अद्भुत शक्ति चाहिँ देखा परेको थियो।
ए हजुर।
अनि त्यसपछि झल्यास्स भइयो। अनि त्यहाँदेखि मेरो बुवा पनि बाटो लाग्नुभयो, हिँड भने मेरो हात च्याप्प समातेर ल हिँड्जाउँ, केही पनि होइन भनेर अनि बाउ छोरा अगाडि लाएर गयौँ। एउटा घटना थियो, एउटा
हजुर। अनि यसमा चाहिँ त्यो कालो सोलीको आकारको घौटो परेर बसेको, अनि त्यसको हात खुट्टाहरू जस्तो पनि थियो थाङ्ने।
एकदम घोटो परेर बसेको, एकदम मुडुल्लो, केही पनि देखिएन, हात पनि देखिएन, खुट्टा पनि देखिएन, टाउको पनि देखिएन।
ए
म एकदम मैले सोलीको आकार देखेँ, ठ्याक कालो कालो न कालो सोलीको आकार।
कालो न कालो। हजुर।
त्यो बुवाले हाइट गर्दाखेरिमा चाहिँ नि त्यो भने मैले फेरि डब्लुएर त्यहाँ हेर्दाखेरि त्यो चिजै देखिनँ क्या मैले, हेर्नुहोस्।
जस्तो एउटा कुरा बुझ्न मन लाग्यो तपाईँसँग, तपाईँ सिकार खेल्न जानुभएको थियो, त्यति बेलाको अवस्थामा भालुहरू पनि हुन सक्छ नि, त्यो जङ्गलको भालु त्यहाँ आएर बस्दाखेरि थचक्क बसेको अवस्थामा सोली जस्तै आकारमा त्यो भालु देखिएको पनि हुनसक्छ कि?
हजुर। के देख्यो त?
त्यस्तो भालु जस्तो थियो कि थिएन? त्यो भालु होला जस्तो थिएन होइन?
देखेन, अह देखेन, अह देखिएन।
त्यस्तो त्यो भालु जस्तो होइन कि अरू नै चिज जस्तो थियो?
त्यो अरू नै चिज मैले ठ्याक्कै म अब त्यतिखेर त डोको सोलीको चाहिँ चलन थियो, त्यही डोको सोलीको चाहिँ नि भनौँ आकारमा मैले त त्यही नै देखेँ।
हजुर। हजुर
मैले चाहिँ त्यसलाई चाहिँ सोली नै हो भन्ने चाहिँ अनुभव गरेँ भनौँ न।
हजुर हजुर
मैले त्यसलाई चाहिँ अर्थ चिजमा चाहिँ मेरो मन गएन।
हजुर।
बुवाले पनि मलाई नडराए भनिरहनु भएको थियो,
बुवा त आफै पनि तान्त्रिक नै हुनुहुन्थ्यो, राम्रै तान्त्रिक हुनुहुन्थ्यो।
एकदम हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो। अब मान्छे भन्नु अब ऐया ऐया गर्दै आयो भने सन्चो
हजुर हजुर।
बनाएर पठाइदिने भनौँ शक्ति थियो बुवाको।
ए बुवा,
उहाँले धेरै मान्छेलाई चाहिँ सेवा गर्नुभयो, हजुर एकदम गर्नुभयो।
ए बुवाले होइन? हजुर।
हामीले भनौँ अब अस्ति भर्खर मेरो बुवा बित्नभन्दा पहिला पहिला 1-2 वर्षसम्म उहाँले गरिरहनु भयो काम। कोही अब साथीहरू चाहिँ ल म यसरी दुःख पाएर आएँ भनिदिएको ठाउँमा उहाँले जानेको तत्त्व गरिदिनु भयो।
तपाईँले त बुवाबाट त्यस्तो ज्ञानहरू केही त सिक्नु भएन?
छैन छैन, मैले त्यस्तो कुराहरू छैन, मैले त्यस्तो केही पनि सिकिनँ, राखिएन हजुर।
सिक्नु भएन। अनि चासो पनि राख्नु भएन?
मैले
बुवाको ज्ञान अहिले भाइले चाहिँ लिएको छ?
देउता भाइसँग खेल्छन्, तर त्यो भाइले त्यस्तो फुक्ने सुक्ने कामहरू चाहिँ मैले गरेको देखाएँ होइन, देखाएँ।
हजुर। ए आउने यो तपाईँको पहिलो अनुभव थियो जुन तपाईँले दोस्रो क्रममा चाहिँ हामीसँग भन्ने क्रममा चाहिँ दोस्रो पटकमा भन्नुभयो, त्यो तपाईँको सानोको पहिलो अनुभव थियो बुवासँग सिकार खेल्न जाँदाको, होइन?
हजुर त्यो
अब हामी के गरौँ भने तपाईँको अर्को अनुभवतिर जाउँ, तेस्रो अनुभवतर्फ जाउँ।
अब एउटा घटना त्यो भन्न मिल्ने कि भन्ने, त्यो केटीकेटी भने जस्तो पनि हुन्छ कसैलाई त होइन।
हजुर।
अब आफ्नै गाउँकै मान्छे हो र आफ्नै गाउँमा त्यो मान्छे त बितेर गइसक्नुभयो, उहाँ जीवित त हुनुहुन्न।
हजुर।
तैपनि उहाँको एउटा यहाँ हाम्रो भनौँ यो मन्दिरबाट यो खड्कादेवीको मन्दिरबाट चान्चुन त्यहाँ हामी त्यहाँ पुग्नलाई कति छ भने 200 मिटर 300 मिटर 200 मिटर अनुमान त्यहाँ एउटा ठुलो चौतारो थियो।
हजुर।
धेरै पहिलाको कुरा हो यो।
हजुर।
म कतिको थिएँ भन्दाखेरिमा त्यतिखेर 18-19 वर्षको उमेरमा थिएँ।
हजुर।
हेर्नुहोस्, अब 18-19 वर्षको उमेरमा थिएँ। एउटा सानो बाबु भन्ने हुनुहुन्थ्यो, उहाँले भन्नुभयो राति 10 बजे, 10 बजे होइन, चाहन्छु 7 बजेतिर, 7 बजेतिर आउनुभयो मेरो घरमा।
हजुर।
मेरो घरमा आएर अनि त्यहाँदेखि बाबु लाखे हेर्न जाऊँ मैबल भनेर भन्नुभयो। जाने र सानो बा भनेको होइन जाऊँ, मलाई पनि साथै भएनन्, त्यसो भए तिमी जान्छौ कि भनेर आएको तिमीलाई लिन भनेर भन्नुभयो। जाऊँ भने जाऊँ त नि, अब मैले भर्खर अब केटाइ मान्छे हो, जाऊँ भन्यो। अनि त्यहाँदेखि सानो बाउ र म गयौँ। यो मैबल हटिया, यसलाई मैबल हटिया भन्छ, त्यहाँ लाखे नचाउने चलन थियो क्या हेर्नुहोस् पहिला।
हजुर।
अनि भनौँ हाम्रो यो वरिपरिको चाहिँ नि यो भनौँ बानियाटार लगायत छिर्कान यो के अरे यो नाला यता पोखरथोक यता कता कताका मान्छे त्यहाँ घाट बजार भनेको त्यही ठाउँमा थियो। अनि त्यहाँ गएको हेरियो भनौँ, लाखे हेऱ्यौँ हामीले, त्यहाँ लाखे हेऱ्यौँ। चान्चुन लाखे 12 बजे, 12 बजे 12:30 बजे लाखे भित्र आयो। अनि त्यहाँ ल जाम बाबु भन्नुभयो, हामी फर्केर आयौँ।
हजुर।
फर्केर आउँदैथ्यौँ, तपाईँको यो गोल्डुङ भन्ने गाउँ छ क्या यहाँ, खातीगाम भन्ने छ, त्यसलाई गोल्डुङ भन्छ।
हजुर।
त्यहाँबाट जसो हामी ओह्रालो ओह्रालो लगाएको थियौँ हेर्नुहोस्, ओह्रालो लगाएको तपाईँको चाहिँ नि हेरी यता यता कुबिन्डाको डल्ला यत्र यत्र नै हुन्। तपाईँको कस्तो जति हामी बाउ छोरो जति हिँडेका छौँ त्यो त्यति लडिरहेछ हाम्रो साथसाथै कि यसरी उता देउरीपट्टि साइडबाट त्यो साथसाथै यो रियल घटना मैले बिहोरेको घटना हो यो।
हजुर। हजुर।
म कस्तो त्यो छलछाम कसैलाई यहाँ उद्देश्य सुनानी होइन, मैले एउटा कहानी के मलाई परेको, मलाई रियल परेको कुरा चाहिँ मैले हजुरलाई सुनाएँ।
होइन, यस्तो घटना अन्त पनि धेरै घटिरहेको हुन्छ। यो प्रायः जसो यो भकुन्डे भूत भन्ने हुन्छ, धेरैले अनुभव गरेको हुन्छ, नेपालमा मात्र नभएर विदेशमा पनि। र त्यो भकुन्डे भूत अन्तर्गत नै पर्छ क्या तपाईँको त्यो कुबिन्डो गुल्टिन हुन्छ, गोलो टाइपको सेतो सेतो खालको, होइन?
जो मैले अहिले जो भनिरहेँ नि, मलाई परेको मैले हजुरलाई सुनाएँ।
हजुर।
त्यो सँगसँगै त्यो आइरह्यो। अनि ठ्याक्कै त्यहाँ के भन्छ, के भन्ने छ भने यो त्यहाँ गुन्द्री फाल्ने खोल्सो भन्ने छ। गुन्द्री फाल्ने खोल्सो भनेको यही ठाडै बाटो, यही बाटै यही हो।
हजुर।
पहिला मरेका मान्छेहरूको गुन्द्री त्यहीँ फाल्थे।
ए हजुर।
अब हामी अलिकति डराउँथ्यौँ पनि के, मरेको मान्छेको गुन्द्री फाल्छन् यहाँ भनेपछि डर लाग्थ्यो, मेलापात गर्न जाँदाखेरि डर लाग्थ्यो, त्यहाँ धेरै बेर बस्नुहुन्न गइहाल्ने भनेर हिँड्थ्यौँ हामी। र अनि त्यहाँबाट त्यो कुपिन्डो त्यो अनि सानो बाबुले के भन्यो भने अब 18-19 वर्ष भए पनि त्यतिखेर सोझो जमाना थियो, अलिक डर त लाग्थ्यो क्या, मेरो टाउको त जिरिङ्ग हुने होइन, त्यस्तो त्यस्तो हुँदै थियो।
हजुर।
अनि सानो बाले बाबु त डर त लागेन नि तँलाई है, लागेन किन डर्नु पऱ्यो भने। त्यसपछि अनि त्यहाँबाट तल झर्दा झर्दै अनि तपाईँको चाहिँ के भयो भन्नु होला भने त्यो ढले आँप भन्ने छ अलिक तल, त्यो ढले आँप भनेको निर आएर तपाईँको ठुलो शब्द गरेर हेर्नुहोस्, ड्याम एकदम के ढुङ्गा हाने जस्तो शब्द भयो।
शब्द भएपछि अनि त्यो कुपिण्ड पनि मैले देखिनँ, सानो बाउले पनि देखेन। सानो बाउ कुपिण्ड कता गयो भन्दा छैन, कुपिण्ड सुपिण्ड छैन। त्यो शब्द गयो, त्यो शब्दबाट कुपिण्ड नै हरायो, गयो, सिद्धियो है।
हजुर।
त्यहाँको घटना त्यहीँ नै सिद्धियो, त्यति देखेँ मैले। त्यहाँबाट अलिक तल आएपछि मैले अघि तपाईँलाई चौतारो थियो भनेर सुनाएँ नि, त्यो चौतारामा एउटा आबै अनि उहाँको कस्तो भने कि अङ्ग पुरै नाङ्गो नाङ्गो रूपमा चाहिँ नि उहाँले चाहिँ नि पूजा गरिरहनु भएको रहेछ कि यता फर्किनु भएको थियो, यता वन हेरियो वनपट्टि फर्किनु भएको थियो। अनि हामी बाटो अलि पछाडि थियो, चौतारो चाहिँ यता हामी उतारी झर्दाखेरि देउरीपट्टि साइडमा थियो। त्यो चौतारामा उहाँले चाहिँ नि एकदम पूजा, उहाँ उठेर नाचगान चाहिँ होइन, उहाँले एकदम पूजा गरिरहनु भएको नाङ्गो रूप चाहिँ देखियो।
हजुर।
देखियो। त्यो सानो बाबु अझ जिउँदैछ, त्यो सानो बाबु मरे होइन। त्यो सानो बाबुले ओहो बाबु के देख्न पर्यो यस्तो यो यता भनेर मलाई च्याप्पा पछाडि लुकायो क्या त्यो बुढोले, सानो बाबुले डिठे च्याप समातेर मलाई यता पछाडिपट्टि लुकायो। अनि त्यहाँदेखि तिमी नडराउ है बाबु, नडराउ, यो बुढी त बोक्सी पूजा गरेछ। बुढाले त्यसो भन्न थाल्यो त, बोक्सी पूजा गरेछ, नडराउ है, अलिक तलबाट जाऊँ हामी भनेर हामी त्यो आपा रुख थियो, त्यो आपाको रुख थियो, त्यो आपाको रुखभन्दा अलि उतापट्टि बाटो छोडेर हामी उतापट्टि बाउ छोरा घुमेर अनि त्यहाँदेखि यतापट्टि यहाँ एका यहाँ अहिले भारतीय बुढाले घर बनाएको छन्, त्यो यो गौँडामा आएर अनि त्यहाँदेखि ओहो सानो बा के देख्नु पर्यो यो भनेको बाबु थियो, आज त प्रत्यक्ष देखियो, यो कुरा कतै पनि नगर है बाबु, तिमी नगर, म नि गर्दिनँ, हामीले जो देख्यौँ देख्यौँ, आज यो कुरा चाहिँ निन्दा गर्न हुँदैन, भोलि फेरि अरू अरूले कुरा सुन्यो भने के थियो कस्तो थियो के हो भन्न थाल्छन्, बोल्न हुन्न है बाबु भनेर भन्नुभयो। त्यो कुरो त्यत्तिकै समाप्त भयो हामीले घटनामा, त्यति नै चाहिँ त्यो कुरो सिद्धियो क्या।
सिद्धियो।
हामी बाउ छोराको कुरो मञ्च मञ्चै रह्यो। आज मैले हजुरलाई खोलेँ कि यो कुराहरू
हजुर।
हो।
त्यस्तै गरी तपाईँको अर्को घटना सुनौँ अब।
है हो हजुर हो, यो सत्य घटना मेरो आमाले पनि सुन्नुभएको त्यो कुराहरू त। हेर्नुहोस् अब यहाँबाट यो मेरो घरबाट ठ्याक्कै यहाँ 100 मिटर छ नि है भाइ, छ नि, अलि बढी छ, 150 मिटर छ रोडमा, हाइवे रोडमा।
हजुर।
त्यो हाइवे मेरो घरबाट ठ्याक्कै हाइवे रोडमा चाहिँ नि जानलाई 150 मिटर छ। त्यहाँ चाहिँ नि जस्तो कि अब बेलुका भोलि के काम गर्ने त भनेर हामी मेरो भाइ मैले बितेर गएँ साइलो बुवा भने, त्यो साइलो बुवाको चाहिँ छोरो देबु भन्ने मेरो भाइ हो र ऊ र म सँगै काम गरेर हिँड्ने, कर्मी काम गर्ने मान्छे हामी। अनि हामी चाहिँ भोलि कहाँ जाने के काम गर्ने भन्ने सल्लाह गरेका थियौँ त्यहाँ उभिएर।
हजुर।
ठ्याक्कै त्यहाँ एउटा सानो कलपोट छ, त्यो कलपोटको चाहिँ पासैमा उभिएर चाहिँ हामी दाजुभाइ भोलि अब मोबाइलको सिस्टम त छँदै थिएन। अनि भाइले के भन्यो भने म बिहानै 5 बजे, ठिक 5 बजे चाहिँ उठेर चाहिँ म यहाँ आउँछु दाइ, तिमी चाहिँ अब 5 बजे हो भनेर तिमी पनि अब तिमी यताडि झर, म चाहिँ नि यताडि आउँछु है ए भन्यो। हुन्छ भाइ ल त्यसै गरौँ भनेर अनि त्यहाँबाट चाहिँ नि भनौँ बेलुका अब ऊ घर गयो, म आफ्नो घर आएँ। दाजुभाइ त्यो सल्लाह गऱ्यौँ। अनि त्यो सल्लाह गरेको अब भनौँ न अब भोलि अनि घरमा आएर मैले मेरो बुढीलाई भने कि हामी यस्तो यस्तो सल्लाह गरेका छौँ, हामी भोलि यता भन्सारतिर काम गर्न जाने हो, ल चाँडै सुतौँ, अब भोलि चाँडै नै जान छ भन्यौँ। अनि त्यहाँबाट सुत्यौँ, खाइपिई गरियो, सुतियो। अनि बिहान जस्तो भनियो त्यस्तै त्यही तरिकाले उठिसकेका थियौँ, हातमुख धुँदै थियौँ। ए दाई, ए दाई, ए दाई भनेर 3 फेरसम्म बोलाएको बोलाइ गऱ्यो। साले चाँडै नै आइसक्यो, कति 5 बजे छैन अहिले, कति चाँडै आएछ, अहिले 4 बजे होला भनेर भने मैले। अन्त ए हिँड हिँड त हिँड, म त्यहाँ सुर्किया चौतारामा भेट्यो नि, म यतापट्टि झर्छु, ठाडो बाटो झर्छु म, मैले भने, मैले यसरी नै भने के।
हजुर।
अनि हिँड त हिँड, म त्यहाँ सुर्किया चौतारामा भेट्यो नि, त्यहीँ तँ गएर त्यहाँ बस, म यतापट्टि झर्छु भनेर भने मैले। अनि त्यहाँबाट चाहिँ नि म यतापट्टि ठ्याक्कै जस्तो भने त्यस्तै गरेर चाहिँ यतापट्टि झरेँ म, झरेँ। अनि त्यहाँबाट चाहिँ नि त्यहाँ झरेको भाइ पनि छैन, बोलाउने मान्छे पनि छैन।
अनि त्यो अलिकति मैले कट के गरेँ भने मेरो आमा उठिसक्नु भएको छ त्यतिखेर। अनि आमा उठेर ल आज ठुलबाबुलाई बोलायो, दाइ कि दाइ भने, ठुलो दाइ भने, लो आज छोरालाई भ्यायो क्या, त्यहाँ लाउरे त्यो एउटा तान्चोक बस पल्टिएर चाहिँ लाउरे मरेको थियो क्या हेर्नुहोस्। त्यो लाउरे जाग्यो क्या, यही लाउरेले बोलायो छोरालाई आज भनेर मेरो आमाले भन्नुभएछ। अनि पछि बुहारीसित भन्नुभएको रहेछ क्या, आज यस्तो यस्तो भयो, छोरो कहाँ गयो भन्दा छोरा त चाहिँ मेला गयो भनेर चाहिँ नि भनिन्छ मेरो बुढीले। अनि त्यहाँबाट म त्यहाँ जाँदा, म सुर्के चौतारा जाँदाखेरिमा भाइ पनि आइपुगेको थिएन। त्यो बोलाउने पनि कसले बोलायो, को हो के हो, त्यो केही अन्धोल भएँ म त। अनि बसेँ झन्डै झन्डै म अब 5 बजे भनेको म 6 बजे 1 घन्टा बसेँ त्यहाँ त। अब यो म त के भयो, यो कहाँ गयो यो मान्छे भने फर्केर आएँ। अनि फर्केर आएपछि होइन के भयो बुढो, तपाईँ मेला गयो होइन? मेला गएको खै भाइ त आएन त, कसले बोलायो यार, आज दङ पऱ्यो यो, के भयो यो, अचम्मै लाग्यो म त भनेर भने। अनि आमाले ए बाबु भनेर बोलाउनु भयो तल्तिरबाट। तँलाई बोलाएको सुनिस् तैँले? अँ म बोले पनि हो, अनि देबुले बोलायो भनेर हिँड हिँड भनेर भनेको के अरे आमा भनेको के को देबु भाइले बोलाउने बाबु, तँलाई त त्यो लाउरे, त्यो बसबाडी मरेको लाउरे जागेको भन्छन्, त्यो लाउरेले बोलायो जस्तो लाग्यो मलाई त, पिचासले बोलायो तँलाई त, अब सन्चो हुन्नै क्या जस्तो लाग्यो भनेर भन्नुभयो आमाले। त्योभन्दा पहिला मलाई केही पनि केही मतलबै थिएन, सन्चो हुन्नै जस्तो लाग्यो भनेर आमाले त्यो भनेपछि मेरो त टाउको जिरिङ्ग कस्तो के कस्तो कस्तो फिल भयो क्या मलाई त हेर्नुहोस्, साँच्चै त्यो पिचासै रहेछ भनेर बुझेँ मैले। कस्तो कस्तो फिल भयो हेर्नुहोस्। अनि एकछिनपछि बुहारी आइन्, दाइ भाइले तपाईँहरू हिजो बेलुका दाजुभाइ सल्लाह गर्नुभएको छ, इमर्जेन्सी त भाइ त उहाँ दमौली जानु पऱ्यो चाहिँ बिहानै दमौली जानुभयो, गएर दाइलाई भन्दै दाइ फेरि न यता न उता हुन्छन् दाइ भनेर भाइले पठाएर आएको, म त संसार भन्न आएको दाइ भन्छन् सुकुमाया कि त्यसो भन्न आउँछिन्। ठुक्क ल भयो ठिकै छ, म त अनि अचम्मै भयो नि त सुके, केले बोलायो के बोलायो, दाइ कि दाइ, दाइ कि दाइ भन्यो, हिँड हिँड भने। म त सुर्के चौतारा गएर आएर 1 घन्टा पनि बढी भइसक्यो म फर्केर आएको भनेर भने हेर्नुहोस्। अनि त्यसको एकछिन पछिबाट त ज्वरो होइन नै ज्वरो भयो क्या हेर्नुहोस्, मर्छ कि जस्तो छ नि, मर्ने हो कि बाँच्ने हो त्यो थाहै भएन कि मलाई बिहोस। एकछिनपछि त बिहोसै भइयो। अनि त्यहाँदेखि हस्पिटल भन्सारमा सिटवाले भन्ने डक्टर हुनुहुन्थ्यो, उहाँले थोरै थोरै पैसामा धेरै ठुल्ठुलो काम गरिदिने त्यस्तो मान्छे हुनुहुन्थ्यो। उहाँ मरेर जानुभयो, भगवानै हुनुहुन्थ्यो उहाँ के, हाम्रो गरिब जनताको लागि उहाँ त्यस्तो मान्छे हुनुहुन्थ्यो। र उहाँ गइयो, गएपछि नारी छाम्नुहुन्थ्यो अरे। ओहो बाबु ल तपाईँलाई त भ्याएछ, तपाईँलाई त भ्याएछ, के भएछ बा भनेको, के हुने नि, बोलाएछ नि त तपाईँलाई त आज बिहानै बोलाएछ है, बिहानै बोलाएछ, पिचासले बोलाएछ भनेर लगाइदियो। हो र बा, बोलाउनु त बोलाएकै हो, सत्य कुरा हजुरले भन्नुभयो, बोलाएकै हो। ल बुढाले फुक्ने काम गर्दो रहेछन्,
ए डाक्टर पनि
डक्टर पनि फुक्ने काम पनि गर्नुहुँदो रहेछ। ल
ए हजुर
अनि मलाई ल म त्यहाँ आफ्नै बुहारीसँग उहाँले खै अलिकता खरानी ल्याउ त, यो बाबुलाई त चाहिँ पिचासले बोलाएर चाहिँ नि उसको हावा घुसेछ, फुक्दिन पऱ्यो भन्नुभयो। अनि त्यहाँदेखि मलाई त्यो टाउको दुखेको दबाईहरू पनि दिनुभयो उहाँले। अनि त्यहाँदेखि फुकफाक पनि गरिदिनु भयो। अनि त्यहाँदेखि म चरिफाल हुँदै गएँ, पहिला चरिफाल हुँदै गएँ, एकछिन आराम गर बाबु सन्चो हुन्छ भन्नुभयो। म अनि त्यसपछि चाहिँ नि झन्डै 1 घन्टा जति उहाँको घर गाउँमा बसेँ। अनि त्यहाँबाट चाहिँ नि म सन्चै भएँ कि हजुर, भएको कुरो सन्चो भएँ। उहाँले फुकफाक गरेपछि पुरै क्लियर त भइएन, जे होस् ज्वरो चाहिँ हट्यो। दबाई पनि खाइयो, अनि उहाँले फुकपानी गर्नुभयो, दुवै काम भयो। अनि मलाई चाहिँ नि घर आउनलाई म त्यो खासै त्यस्तो आपत्ति भएन। अब त्यतिखेर गाडी घोडाको थिएन कि त्यति साह्रै, हिँडेरै जाने हो हिँडेरै आउने हो।
अब यहाँनिर तपाईँसँग एउटा कुरा बुझ्न चाहेँ, तपाईँलाई बोलाएको थियो सुर्के चौतारातिरबाट होइन?
बोलाएको चाहिँ यहाँ कलपटबाट हो, यहाँ घर अगाडि कलपटबाट बोलाएको।
ए तल कलपटबाट
भेटुनी भनेको चाहिँ सुर्के चौतारा।
सुर्के चौतारामा। अनि यहाँनिर हजुर हो, सुर्के चौताराको बारेमा हामीले एकदमै धेरै सुन्छौँ कि धेरै मान्छेले भन्छन् सुर्के चौतारामा एकदम तर्साउँछ भनेर, स्पेसल्ली गाडीवाला।
हजुरलाई मैले सुर्के चौतारा सुर्के चौतारा भनेर सुनाएको छु नि अस्ति नै।
अब तपाईँले यही घर गाउँको मान्छेलाई त्यति तर्साएन होला, किन तपाईँहरू त यहीँ घर भयो नि, त्यो बाटो सधैँ हिँड्ने कुरा त भएन तपाईँ राति राति त होइन।
तर्साउँछ है।
हो भने तपाईँसँग नि म सोध्छु अहिले, त्यो सुर्के चौताराको बारेमा के छ भन्दा चाहिँ हामीले सुनेको त्यहाँ क्रियापुत्रीको रूपमा सेतो कपडा लगाएर रिङ्गे लालटिन बालेर तास खेल्छन् भनेर भेटेको मान्छेहरू, ड्राइभरहरू, धेरै नै ड्राइभरहरू अनि प्लस मोटरसाइकलमा हिँड्नेहरूले त्यो तास खेलेको भेटेको भन्छन् कि के छ त्यहाँको रहस्य? त्यस्तो तास खेल्नुको रहस्य के हो? तपाईँले यहाँ त्यो बारेमा सुन्नुभएको छ कि भएको छैन यहाँको मान्छे?
त्यो तासको विषयमा चाहिँ मैले पनि अब त्यो नभएको कुरो चाहिँ मैले बोल्न हुँदैन, मैले त्यो देखेको छैन, मैले त्यो सुने छैन।
हजुर हजुर।
अब हजुरले सुनाउनु भयो, मैले सुनेँ।
तर सुर्के चौतारो कतिको तर्साउने ठाउँ हो?
तर्साउने ठाउँ हो,
यहीँको मान्छेले पनि दिएको छ तर्साउनु।
हो एकदम हो।
अघि उहाँले भन्नुभयो कि एकजनालाई समातेर तानेकै हो भन्ने, यो घटना सुनौ न के भएको।
त्यो म गोपीको आमा, गोपीको आमा, गोपीको आमा कपडा सिलाएर उहाँहरू परिवार हुनुहुन्छ।
ल यो सुनौ त, तपाईँले भन्नु अब।
मठारे दमाई मठारे दमाई भनेर भन्छन् उहाँको श्रीमानलाई। अहिले जिउँदै हुनुहुन्छ श्रीमान। अब हामीहरूले कान्छा बा भनेर भन्छौँ।
हजुर
अब उहाँहरूसँगै हाम्रो कपडा लत्ता कपडा उहाँले नै सिलाइदिने। अब हामी नाङ्गो भुतुङ्गो भएको बेलामा उहाँले सिलाइ उलाइ गरिदिने, लगाइदिने। अब त्यो थियो, हामी सानो थियौँ।
हजुर।
अनि उहाँको परिवारलाई हामीले कान्छी आमा कान्छी आमा भन्थ्यौँ। उहाँ चाहिँ नि आफ्नो गाउँघरमा चाहिँ नि भनौँ न अब कपडाहरू चाहिँ नि पुर्याउन जाने, सिलाएका कपडाहरू, अनि घर घरमा गएर सिलाइदिने कामहरू चाहिँ गरेर हिँड्नुहुन्थ्यो। अब हामीलाई जानकारी भए अनुसारले अचानक एक दिन उहाँलाई के हुन गएछ भनेदेखि अब आउँदा भनौँ न फर्केर उहाँ घर नाला हो घर उहाँको, नाला भन्ने ठाउँमा उहाँको घर पर्थ्यो बसोबास। अनि यता कता बानियाटार अथवा कुनै कताबाट आउनुभयो, छिर्केनबाट आउनुभयो कि बानियाटारबाट आउनुभयो। आउँदा आउँदै चाहिँ उहाँलाई अलि रात परेछ। रात पर्दैपछि उहाँलाई के भएछ भनेदेखि उहाँको चाहिँ यो सुर्के चौतारो भन्ने आसपासमा सिङ्गलै चाहिँ नि मान्छे चाहिँ नि एकदम उत्पन्न चाहिँ नि भएछ। र कस्तो मान्छे उत्पन्न भयो भन्दाखेरि चाहिँ सेतै कपडा लगाएको, दौरा सुरुवालमा चाहिँ नि देखा परेको। मैले देखा चाहिँ होइन, यो अरेको कुरा है हजुर। त्यतिखेरको भनाइ सबैले चाहिँ नि यस्तो यस्तो चाहिँ नि देखेँ मैले भनेर चाहिँ उहाँले चाहिँ नि भन्नुभएछ। भन्दाखेरि चाहिँ नि अलि परसम्म पछि लाएर र गए जस्तै गऱ्यो अरे त्यो मान्छेले पछि लाएर गए जस्तै गऱ्यो अरे। चौतारोबाडी अलि चान्चुन झन्डै 15-20 मिटर जति पछि लाएर गए जस्तो चाहिँ गऱ्यो अरे। अनि उहाँले चाहिँ नि किन मेरो पछि लगाएको यो मान्छे भनेर चाहिँ उहाँ चाहिँ अलिक डराइ डराइ डराउँदै चाहिँ जानुभएछ। डराउँदै जाँदा जाँदै जाँदा जाँदै अनि त्यहाँबाट चाहिँ नि उहाँ चाहिँ नि अब पछाडि फर्केर हेर्नु भएन। अब त्यसले कहाँसम्म पछि लाएर गयो, कहाँबाट त्यो गायब भयो, त्यो उहाँलाई नि अनुभव भएन। गएर घर पुगेको चाहिँ नि अनि भनौँ न भोलिपल्टबाट उहाँलाई चाहिँ ज्वरो आउने, टाउको दुख्ने, विभिन्न कारणले चाहिँ नि उहाँलाई चाहिँ नि बिसन्चो हुने त्यस्तो हुन गएछ। र अनि त्यहाँबाट आखिरीमा उहाँलाई लामा झाँक्री पनि लगाए, हस्पिटल पनि कति लए, ल चाहिँ नि मठारे कान्छी आमालाई चाहिँ सन्चो छैन अरे भनेर चाहिँ हामीले धेरै हल्ली सुन्यौँ। उहाँलाई बिचरा यस्तो चाहिँ गरिखाने मान्छे के के भयो त भनेर हामीले पनि सोच भनौँ, हाम्रो मनमा पनि सोचाइ भयो। सबैले होइन यो यस्तो सोझो मान्छे भनेर भन्थे। आखिरीमा उहाँलाई त्यो काम गरेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त्यो काम गरेर हिँड्न नसक्ने हुनुभयो। दिनदिनै ठाडै सुक्दै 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 आखिरीमा वर्ष 6 महिना जति कति कतिमा चाहिँ उहाँको चाहिँ ज्यानै चाहिँ गएछ।
ओहो है हजुर।
हेर्नुहोस् है, त्यो एउटा घटना
त्यो एउटा घटना, त्यो सुर्के चौतारा वरिपरिको, त्यस्तै अरू छ त्यहाँ पनि।
एकदम त्यो घटना
अनि तपाईँले पनि भेट्नुभएको छ त्यहाँ त्यो सेतो लाएर हिँड्ने?
त्यो मैले चाहिँ नि कस्तो भेटेँ भने त्यसलाई मैले छोडिदिएँ, मैले त्यति मात्रै सुनेको कुरो हो त्यो, मैले देखेको चाहिँ होइन।
हजुर।
त्यो आमा बितेर जानुभयो, कान्छी आमा कान्छी आमा भन्थ्यौँ हामीले, म बितेरै जानुभयो भनौँ न, अब त्यो उहाँको प्राणै त्यतिमै गएछ भनेर बुझ्यौँ। र अनि म चाहिँ नि कस्तो सिस्टम थियो भने मेरो यहाँ म घरदेखि चाहिँ नि साइकलमा चाहिँ डुम्रे फर्निचरमा काम गर्ने मान्छे हो म, गर्थेँ भनौँ त्यतिखेर।
फर्निचरमा चाहिँ नि त्यो मानकाजी श्रेष्ठको चाहिँ नि फर्निचरमा काम गर्थेँ मैले। बिहान 7 बजे ड्युटीमा पुग्ने, बेलुका 7 बजे घर आइपुग्ने।
हजुर।
मेरो सिस्टम त्यो थियो। दिउँसो चाहिँ 1-2 घन्टा आराम गर्ने, साइकलमै जाने साइकलमै आउने। अब बिहान त जान सजिलै हुन्थ्यो, बेलुका साइकल डोराएर आउनु पर्थ्यो, उकालो उकालो पर्छ, उकालो छ।
हजुर।
अनि मैले सधैँ त्यो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै के भयो के भयो भन्दाखेरि चाहिँ मेरो चाहन्छु त्यो 6 महिना जति म हिँड्दा हिँड्दै मलाई कस्तो कस्तो त्यहाँ रूप देखिन थाल्यो भनेपछि मान्छे मसँगसँगै हिँडे जस्तो हुने महसुस, अनि छायाहरू केही देखा परे जस्तो हुने महसुस।
हजुर।
चौतारो छ त्यहाँ, सुर्खिया चौतारै भन्छन् त्यसलाई। अनि जब म उतापट्टिको यतापट्टिको भनौँ देउरे साइडबाट उतापट्टि डुम्रेबाडी आउँदाखेरिमा देउरे साइडबाट चाहिँ आएको हुन्छु, जाँदाखेरिमा दाहिने साइड, जाँदाखेरिमा यताको देउरे, उतापट्टि आउँदाखेरि उताको देउरेमा आएको आउने जाने मेरो त्यो थियो।
हजुर।
जबै त्यो अहिले तपाईँको यो बालेन ठेला भनौँ न, बालेन ठेलाले होटल गरेर बस्नुभयो, बालेन ठेला बालेन ठेला भनिन्छ, सबैले भन्छन्।
ए, किन बालेन ठेला भनेको उहाँलाई?
अब काठमाडौँबाट चाहिँ नि बालेनले चाहिँ उठाएको ठेला भएर उहाँलाई त्यसो भन्दो रहेछ भनेर बुझियो हेर्नु।
ए बालेन ठेला।
बालेन ठेला त्यो रहेछ कुरो, हामीले पनि बुझेका छैनौँ। पहिला काठमाडौँमा हुँदो रहेछ उहाँहरू।
ए काठमाडौँमा ठेला व्यापारी, उहाँको ठेला चाहिँ बालेन शाहको पालामा मेयर हुँदाखेरि उहाँ।
अँ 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 मेयर हुँदाखेरिमा चाहिँ नि बालेनले उठाएको भएर अनि त्यहाँबाट चाहिँ बालेन ठेला भन्दो रहेछ भनेर पछि बुझियो कि कुरा हेर्नु।
हजुर हजुर।
त्यहीँनिर जब त्यहाँ ठुल्ठुलो चिलाउनेका रुखहरू थिए रोडको छेउमा, त्यो 3-4वटा चिलाउनेका रुखहरू थिए। उतापट्टि आएर आराम गर्ने, म दिउँसो आयो भने त्यहाँ आराम गर्ने, बेलुका आयो भने त्यहाँ आराम गर्ने, चुरोट खान्छ भएको ठाउँमा।
त्यो अहिले बालेन ठेला भएको ठाउँमा पहिलाको कुरा होइन?
पहिलेको कुरा, अहिलेको कुरा होइन, यो पहिलाको कुरा म भनौँ मैले त्यतिखेर अब दुःख सुख आफ्नो गरेको बेलाको कुरो भनौँ।
पहिलाको। हजुर।
त्यहाँ आएर चुरोट खाने, मेरो चुरोट खाने चलन थियो, अहिले त खान्न म, चुरोट खाने चलन थियो। अनि छ्यास्स चुरोट सल्काएको एक दिन अचानक के देखेँ भने मैले त्यो चौतारा मुनि मान्छे यता जाने उता जाने यता जाने उता जाने गरेको मेरो नजरमा देखा परिरहेछ।
त्यही सुर्के चौतारा मुनि।
सूर्य चौतारैमै, चौतारो मुनि, चौतारो मुनि, चौतारोमा होइन कि चौतारोको चाहिँ नि रुख फेदा मुनि गाडी घोडा पनि आएको छैन त्यतिखेर।
हजुर। मुनि। हजुर।
समय कुन हो भन्दाखेरि त्यो बेलुकाको चाहिँ 7 बजेर 8 बजेको बिचमा म आउने मेरो आउने समय त्यही हुन्थ्यो।
हजुर।
अनि त्यहाँबाट के भयो भने त्यो त्यत्तिकै भयो। त्यो दिन मान्छे झालाझुलु झालाझुलु देखे जस्तो भयो। अन्त के मेरो आँखाले त्यस्तै देख्यो होला अब भन्ने सोच भयो मलाई। अनि त्यहाँबाट मैले खासै त्यस्तो चासो गरिनँ, जेसुकै होस् भन्नेमा गइयो, चुरोट खाइयो, चुरोट सिद्धियो। अनि मेरो आफ्नो साइकलसँग मात्रै हिँडेँ म घर।
हजुर।
त्यहाँबाट त साइकल घर आउनु पनि टाढा थिएन, यहीँ हो घर। त्यहाँबाट चान्चुन झन्डै झन्डै 10 मिनटमा त म आइहाल्थेँ।
हजुर।
अनि त्यहाँबाट त्यसरी आएको झन्डै त्यसको एक हप्तापछि मलाई कस्तो दृश्य भयो भने म त्यहीँबाट आएँ फेरि। त्यो दिन म हप्ता चान्चुन हप्ता दिनभित्रमा चाहिँ नि म आएर फेरि त्यही ठाउँमा बसेर मैले चुरोट खाएँ। अनि ट्याक्क चाहिँ नि मैले त्यो चौताराको चाहिँ कुन चाहिँ साइडमा भन्ने थियो, उता पूर्वपट्टिको साइडमा ठ्याक्क यस्तो गरेर यस्तो यो खुट्टा यस्तो गरेर ट्याक्क उतापट्टि पूर्वैतिर फर्किएर बसेको केटी मान्छे, एकदम केटी मान्छे।
हजुर।
उनको मुख पनि, मुख चाहिँ देखिएन, हेर्नुहोस् है, मुख देखिएन।
हजुर।
अनि उनको चाहिँ नि लगाइ रातो रातो पहिरन
हजुर।
अथवा चाहिँ खैरो पहिरन भन्नु, खैरो रातो खैरो, मैले यो दुईवटा चाहिँ पहिरन देखेँ उहाँलाई। अनि त्यहाँबाट चाहिँ नि म ओहो यस बेला को मान्छे बसिरह, यो त केटी मान्छे हो, यस बेला के गरेर बसिरह यो मान्छे, को रहेछ सोध्नु पऱ्यो म यहाँ जोसुकै होस् भनेर साइकल डोराएर अनि आएँ, सुई सुई आएँ। अनि त्यहाँबाट चाहिँ नि साइकल ट्याक्क रोकेँ मैले, हेर्नुहोस् म चौतारतिर म आएँ, त्यहाँ रोकेर साइकल मात्रै मैले ट्याक्क रोकेको थिएँ, ऊ जुर्को उठेर हिँडिहाली हिँडिहाली।
हजुर। केटी मान्छे छ?
केटी मान्छे छ हेर्नुहोस्, कपडा लगाएको छ है, कपडा हजुर
कस्तो छ? कपाल लामो छोडेको त्यस्तो छ कि के छ?
कपाल छ, लामो छ, सर चाहिँ उनको कपाल राम्रो छ छर्लक्कै यस्तो, मुख चाहिँ देखिएन है हजुर, मैले मुख देखिनँ।
हजुर।
उनको उता फर्कियो, म यता पछाडि परेँ।
हजुर।
अनि त्यहाँदेखि ए बहिनी कहाँ जाने हो तपाईँ, ए बहिनी कहाँ जाने हो तपाईँ भन्दै त्यो ठ्याक्कै त्यो बालिन ठेलाको घरभन्दा ठ्याक्कै अगाडि त्यो मोडसम्म कै गएँ कि म, हेर्नुहोस् ठ्याक्कै त म त्यहाँसम्म गएँ। अनि त्यहाँदेखि उसले बोलचाल केही पनि गरेन, मलाई केही पनि जवाफ म यता पनि भनेन उता नि भनेन यस्तो नि भनेन। ठ्याक्कै त्यसको चाहिँ त्यही चान्चुन 25 मिटर अगाडि बेलाबुढ थियो, यतापट्टि दाहिनेपट्टि साइडमा छेउमा ठ्याक्कै तिनी स्वाट्टै यस्तो चाहिँ बाटो कटेर अहिले नयाँ बस्ती भनिन्छ, त्यो नयाँ बस्ती साइडमा चाहिँ नि बेलाको रुख थियो, त्यो बेलको रुखमा ठ्याक्कै त्यो बेलाको रुखबाट चाहिँ यस्तो तल लाग्यो, त्यहाँबाट गायब,
हजुर। ए
त्यहाँबाट गायब।
हजुर।
अनि मैले के बुझेँ त भन्दा भनेपछि मेरो परिचय हुँदैछ यहाँ, म बुझ्ने भइसकेको थिएँ हेर्नुहोस् है, यो त यो धेरै टाढाको कुरो होइन, बुझ्ने भइसकेको थिएँ म।
हजुर हजुर।
अब काम गरेर हिँड्ने मान्छे, अब कर्मी काम गरेर हिँड्ने मान्छे बुझ्ने भइसकेको थिएँ। भनेपछि यो त यो छल गरेपछि त भूत मसान भूतै रहेछ यहाँ, भूत बरा भन्ने अहिले त्यहाँ मठ मन्दिर बने है हजुर।
हजुर।
मैले अहिले चाहिँ के बुझ्छु भने नराम्रो चिज होइन कुनै, यो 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 बराकै चाहिँ शक्तिहरू रहेछ क्या हो, मलाई त्यतिखेर परिचय गरेँ, मैले चिन्न सकिनँ भनेर आजकल चाहिँ मैले पहिचान गरेको छु।
हजुर।
मैले बिहोरेको घटना है हजुर यो।
ए हजुर। जुन सुर्के चौताराको धेरै घटनाहरू हामीले सुन्न पाइन्छ, गाडी चालकहरू उहाँहरूबाट सुन्न पाइन्छ, त्यसै गरी धेरैजना बाइकमा हिँड्नेहरूबाट सुन्न पाइन्छ र एकातिर हामीले यसलाई एक किसिमको अन्धविश्वास भनेर आफ्नो ठाउँमा छोडौँ, तर यो ठाउँ छ नि, यो सुर्के चौताराको ठाउँ यो छिर्कनदेखि होइन यो नालासम्मको एरियामा चाहिँ एकदमै धेरै एक्सिडेन्ट हुन्छ र एक्सिडेन्ट हुने प्रायले चाहिँ दुईवटा बाटो देखाइदिएको, अनि के महिलाले सेतो कपडा लगाएको महिलाले अचानक गाडी अगाडि आउँदाखेरि दुर्घटना भएको अनुभवहरू सुनाउने गर्नुहुन्छ हामीलाई होइन।
अह अह हजुर अह
हामी चाहिँ त्यसरी भन्नुहुन्छ किन एक्सिडेन्ट भयो भन्ने कारणहरूमा, र हामी के भन्न चाहन्छौँ भने ती कारणहरू ल एक्सिडेन्टको लागि भ्रम होला, तर यति एरिया चाहिँ एकदम बढी दुर्घटना सम्भावित क्षेत्र चाहिँ हो, धेरै दुर्घटना भइरहेको छ यहाँ होइन।
अह एकदम एकदम हुन्छ, एकदम हुन्छ, दुईवटा बाटो देखाउँछ भन्छन् भन्ने कुरा अब मैले त देखिनँ, दुईवटा बाटो देखाएको त मैले त देखाएको छैन अहिलेसम्म, तर कतिपय साथीहरूले यो कुराहरू चाहिँ यहाँनिर आउँदा एउटा 25 पुल छ त्यहाँ अगाडि, 25को पुलमा चाहिँ दुईवटा बाटो देखाउँछ भनेर भन्छ, एउटा यो सुर्केको चौतारामा दुईवटा बाटो देखाउँछ भनेर भन्छ।
हजुर। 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 हो, यो एरिया जे भए पनि यो एरियामा ठिक छ, हामीले एक किसिमले यो भूतप्रेतको कथामा, भूतप्रेतको घटनामा यहाँहरूले विश्वास नगरे पनि यति बाटोमा चाहिँ धेरै दुर्घटना हुन्छ, यहाँहरू जोगिएर हिँडिदिनु होला भन्ने हामी सबैसँग अनुरोध गर्न चाहन्छौँ, होइन त?
र त्यहाँ असाध्यै एकदम एकदम दुईवटा बाटो देखियो भने गाडी रोकिदिइहाल्नु होला होइन, यदि दुईवटा बाटो देखायो भने
एक दुई कति केही हप्ता अगाडिको पनि यहाँ एउटा घटना रहेछ नि, एउटा इबी चाहिँ परिवारसहित आएको इबी गुल्टिँदै गएर एउटा होटलको नजिकै गएर पोल समेत उखाड्दै लगेर त्यो आमा चाहिँ घटना भएको
अस्तिको घटना, अस्ति आज कति भयो र भन्नुहोस् है, कति दिन भयो यो घटना भएको, कति हप्ता नि कटेको छैन त,
हो, हप्ता दिन पनि कटेको छैन। त्यसैले हो त्यो घटना पनि यहाँ घटेको छ।
हप्ता पनि कटेको छैन त,
अब आमा छोराको एउटा बुलेट बाइकमा आमा छोरा नालीभित्र पसेर बितेको घटना पनि छ।
81 पल्ट माऱ्यो त गाडी। 25को पुलभन्दा ठ्याक्कै अगाडिको कलपटमा
हो हो, त्यो हुँदा चाहिँ यो एरियामा यहाँले चाहिँ अलिकति बाटो सिधा पनि छ र हो बिहान बिहानैको घटनाहरू छ।
बिहानै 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 बिहानै
अब यसरी हुँदा चाहिँ अलिकति यस्ता कुराहरू विश्वास नगरे पनि यो बाटो हिँड्दा चाहिँ अलिकति सावधानपूर्वक हिँडिदिनु होला। कति ठाउँहरू यस्ता हुन्छन् जहाँ दुर्घटना सम्भावित क्षेत्र हुन्छन्, हेर्दाखेरि राम्रो छ, ठिक छ, तर पनि दुर्घटना बढी हुन्छ। त्यसको पछाडि कारण के होला हामीलाई त्यो सबै त थाहा नहुन सक्छ, तर जोगिएर हिँड्दिनु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरिकन अब तपाईँका यी यति धेरै अनुभवहरू हामीले आज सङ्कलन गर्न पाइयो।
एकदम। अँ
तपाईँको धेरै पुस्ता पछिल्लो धेरै हामी भनौँ न हामीभन्दा धेरै पछाडिको पुस्ताले पनि तपाईँका यी अनुभवहरू सुनेर मनोरञ्जन लिने अनि त्यसपछि ज्ञान लिने होइन, धेरै तपाईँको अवसरहरू पाउनेछन् भन्ने हामी त्यो विश्वास राख्छौँ।
अँ अँ
त्यसै गरी तपाईँले आफ्नो जुन अनुभवहरू हामीमाझ हाम्रा दर्शकहरूमाझ आज साझा गर्नुभयो, त्यसका लागि हामी हाम्रा सम्पूर्ण दर्शकको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
अँ
फेसबुक, युट्युब र टिकटकमा हाम्रो थुप्रो च्यानलहरू छ, त्यहाँबाट धेरै लाखौँ दर्शकहरूले तपाईँलाई यति बेला हेर्दै हुनुहुन्छ।
अँ अँ
उहाँहरू सबैको तर्फबाट हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद दिँदै हामी तपाईँसँग बिदा हुन चाहन्छौँ र तपाईँको यो मिठो अनुभवको लागि हामी कृतज्ञ छौँ।
अँ
नमस्ते, धन्यवाद।
नमस्ते हजुर। एकदम यी मैले राखेका कुराहरू, अब मेरो जीवनमा घटेका कुराहरूलाई चाहिँ नि म चाहिँ विश्वास गर्छु भनेर चाहिँ नि एकदम म विश्वासीमा छु भन्न चाहन्छु म।
हजुर, धन्यवाद।